नेपालका अधिकांश महिलाहरू घरमा नै सीमित छन्। बिहान उठेदेखि बेलुका नसुतेसम्म महिलाहरूको पुरा समय घरायसी काममा नै बित्ने गर्छ। काम भ्याइ नभ्याइ तर आर्थिक आम्दानी भने शून्य। आफ्नो आवश्यकता र इच्छाको लागि नै अर्को व्यक्तिमा निर्भर हुनुपर्दा नेपालमा महिला र पुरुषबीच असमानता भइरहेको छ। महिलाहरूले पनि आफैले इन्कम गरेर आफ्नो इच्छा र आवश्यकता पूरा गरी महिला र पुरुष बीचको यो असमानताको खाडल पुर्नु आजको आवश्यकता हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अधिकांश महिलाहरूको समय मात्र घरायसी काममा बितिरहेको छ। आम्दानी गर्ने, आफै आत्मनिर्भर बन्ने सबैको चाहना हुन्छ, तर घर व्यवहार सम्हाल्नु पर्ने, बच्चा हेर्नु पर्ने विविध कारणले गर्दा महिलाहरू घर बाहिर गएर काम गर्ने सम्भावना कम छ। त्यसैले महिलाहरूको अधिकांश समय घरकै काममा बित्ने गर्छ, तर आम्दानी भने शून्य हुन्छ। आजको भिडियोमा म तपाई घरमै बस्नुहुन्छ, तपाईको अधिकांश समय घरमा बित्छ र काम गरेर बचेको समय पनि सोसल मिडियामा बिताउनुहुन्छ। फेसबुक चलाएरै, टिकटक चलाएरै, मुभी हेरेरै बितेको छ भने तपाईले आफ्नो बचेको 2 घण्टा 3 घण्टा कति समय बचेको छ त्यो समयलाई सदुपयोग गरेर पनि इन्कम गर्न सक्नुहुन्छ, आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने बारेमा कुराकानी गर्न लागिरहेकी छु। हो, तपाईले सही सुन्नुभयो। आजको समय भनेको आत्मनिर्भर बन्ने समय हो। आफैले आफ्नो इच्छा र आवश्यकता पूरा गर्ने समय हो। कति हेपिने, कति दबिने, कति डराउने। अब उठौँ, जागौँ, अगाडि बढौँ, आत्मनिर्भर बनौँ। तर कसरी भनेर सोच्दै हुनुहुन्छ भने आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। घरमै बसी बसी मालामाल हुने यी 6वटा बिजनेसहरूबाट। नम्बर 1, युट्युब। यस, आजको डिजिटल युगमा युट्युब यति पावरफुल प्लेटफर्म बनिसकेको छ जसबाट लाखौं मान्छेहरूले करोडौं इन्कम गरिसकेका छन्। हामी चाहिँ किन चुप लाग्ने, सुरु आजै गर्नुपर्छ, किनकि हामीले फेसबुक, टिकटक, विभिन्न सोसल मिडिया, अरूले बनाएका फिल्म हेरेर समय बिताइरहेका छौँ। अब हामीले आफैले बनाएको भिडियो अरूले हेर्ने बन्नुपर्छ। हामीले आफूसँग जे क्षमता छ, तपाई राम्रो खाना बनाउन सक्नुहुन्छ भने खाना बनाइरहेको भिडियो, तपाईसँग गीत गाउने क्षमता छ भने गीत गाएको भिडियो, डान्स गर्ने क्षमता छ भने डान्स गरेको भिडियो, तपाईसँग विभिन्न स्किलहरू छन् भने तिनै स्किल प्रयोग गरेर बनाइएका भिडियोहरू युट्युबमा पोस्ट गरेर तपाईले एडसेन्स एकाउन्टबाट प्रशस्तै आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले तपाईको जति समय छ, 1 घण्टा 2 घण्टा, यसलाई प्रयोग गरेर तपाईले युट्युबमा भिडियो राख्न सुरु गर्नुहोस्। तपाईले युट्युब च्यानल कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने युट्युबमै गएर हेर्न सक्नुहुन्छ। तपाईले भिडियो कसरी रेकर्ड गर्ने, भिडियो कसरी एडिट गर्ने, कसरी पोस्ट गर्ने, युट्युबबाट कसरी पैसा आउँछ, यी सबै जानकारी तपाईले युट्युबमा नै पाउन सक्नुहुनेछ। त्यसैले तपाई इन्कम गरेर आत्मनिर्भर बन्न चाहनुहुन्छ, सक्षम महिला बन्न चाहनुहुन्छ भने युट्युब च्यानल आजै खोल्नुहोस् र घरमै बसी बसी मालामाल बन्नुहोस्। नम्बर 2, ट्युसन पढाउने। यस, यदि तपाई सक्षम हुनुहुन्छ पढाउनको लागि, तपाईले पढ्नु भएको छ, तपाईसँग क्षमता छ, तर तपाई विभिन्न कारणले गर्दाखेरि बाहिर गएर काम गर्न सक्नु भएको छैन, तपाई घरमा नै सीमित हुनुभएको छ भने तपाईले आफ्नो वरिपरिका एक दुईजना बच्चाहरूलाई जम्मा गरेर ट्युसन पढाउन सुरु गर्नुहोस्।
तपाईले सुरु गरिसकेपछि थपिँदै थपिँदै धेरै बच्चाहरू हुन्छन्। तपाईले काम गर्न थालिसकेपछि तपाईको क्षमता पनि बढ्छ, तपाईको एउटा कन्फिडेन्ट लेभल पनि बढ्छ र तपाईको आम्दानी पनि सुरु हुन्छ। यसको लागि तपाईले दैनिक आधी घण्टा 1 घण्टा मात्र समय दिए पनि पुग्छ। त्यसैले तपाई एजुकेटेड हुनुहुन्छ, के गर्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने घरमै बसी बसी ट्युसन पढाएर तपाई मालामाल बन्न सक्नुहुनेछ। आफ्नै कमाईबाट तपाईले आफ्नो इच्छा, आवश्यकता र परिवारलाई पनि सहयोग गर्न सक्नुहुनेछ। त्यसैले तपाई के गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने, तपाईसँग पढाउने क्षमता छ भने आजै ट्युसन पढाउन सुरु गर्नुहोस्। नम्बर 3, फ्रीलेन्सर। यस, तपाईले यो फ्रीलेन्सर एप मार्फत प्रशस्त इन्कम गर्न सक्नुहुनेछ। यो पनि डिजिटल मार्केटिङ हो। यसको लागि तपाई टाइपिङ गर्ने हो कि कुनै ग्राफिक डिजाइनहरू सिक्ने हो कि तपाईले गर्न सक्नुहुनेछ। तपाईले 5-6 महिना 3 महिना कम्प्युटर सिकेर यो काम सुरु गर्न सक्नुहुनेछ। यसको लागि तपाईले डिटेलमा बुझ्नको लागि कसरी काम गर्ने, कसरी इन्कम गर्ने भनेर बुझ्नको लागि तपाईले युट्युबमा नै सर्च गर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी तपाईले लिन सक्नुहुनेछ। नम्बर 4, डल बनाउने। यस, यदि तपाई घरमै बसी बसी इन्कम गर्न चाहनुहुन्छ भने तपाईले डल बनाउन सक्नुहुनेछ। यसको लागि तपाईले 15 दिन 1 महिनाको कोर्स गरिसकेपछि तपाईले मजाले राम्रो फिनिसिङमा डल तयार गर्न सक्नुहुनेछ। तपाईले घरमै बसी बसी 100 रुपियाँ लगानी गरेर 400-500 मा डललाई वितरण गर्न सक्नुहुनेछ। यसको लागि तपाईले कस्मेटिक, होलसेल, गिफ्ट सपहरूमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईले राम्रो फिनिसिङ भएको डल रेडी गर्नुभयो भने तपाईको सामान लिनको लागि घरसम्म नै मान्छेहरू आउँछन्। यस, न डलको डेट एक्सपायर हुन्छ छिटो, न यो सामान बिग्रेर जान्छ। त्यसैले तपाईले सजिलैसँग घरमै बसी बसी आफ्नो समयको सदुपयोग गरेर डल निर्माण गर्नुहोस्, डल बनाउनुहोस् र यो व्यवसायलाई मार्केटमा लानुहोस्। यसरी तपाईले 100 रुपियाँ लगानीमा 500-600 कमाउन सक्नुहुनेछ। घरमै बसी बसी इन्कम गर्ने यो पनि बेस्ट टिप्स हो। अहिलेको समय भनेको सजावटको लागि प्रशस्त खर्च गर्ने समय हो। त्यसैले मान्छेहरू डल सजाएर राख्न एकदमै मन पराउँछन्। हरेक एजका व्यक्तिलाई डल मनपर्छ, सजावटका सामान मनपर्छ। त्यसैले यो डलको व्यवसाय एकदमै उत्कृष्ट व्यवसाय हो। यो डल बनाउने सामानहरू पनि बिग्रिँदैन र यो बढ्दो मागको व्यापार हो। त्यसैले तपाई मालामाल बन्नको लागि आजै डल बनाउने व्यवसाय सुरु गर्नुहोस् र आत्मनिर्भर बन्नुहोस्। नम्बर 5, ब्युटी पार्लर। आजको समय भनेको स्मार्ट बन्ने समय हो। बाहिरी लुकलाई, पर्सनालिटीलाई एकदमै भ्यालु दिने समय हो। पार्टीमा जाँदा होस्, अफिसमा जाँदा होस्, घरमै बस्दा होस्, हरेक समय मान्छेहरू एकदमै स्मार्ट बन्न रुचाउँछन्, मेकअप गर्न रुचाउँछन्, आफ्नो हेयर, स्किन, बडी, नेलको एकदमै केयर गर्छन्। त्यसैले तपाईले ब्युटी पार्लरका बेसिक, एडभान्स, स्पेशल कोर्सहरू गरेर घरमा नै यो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। ब्युटी पार्लर सिक्नको लागि सरकारले 100% अनुदान पनि दिइरहेको छ र तपाई आफ्नो बचेको समय 1 घण्टा 2 घण्टा कोर्स गरेर 6 महिना एडभान्सको लागि 6 महिना, बेसिकको लागि 3 महिना कोर्स गरिसकेपछि आफैले घरमा व्यवसाय सुरु गर्न सक्नुहुनेछ। र तपाई स्पेसली कुनै एउटा टपिक मात्र सिकेर यो व्यवसाय सुरु गर्छु भन्दा पनि सकिन्छ। जस्तै स्ट्रेट, तपाईले स्ट्रेट मात्र सिक्न सक्नुहुनेछ, फेसियल मात्र सिक्न सक्नुहुनेछ, नेल आर्ट मात्र सिक्न सक्नुहुनेछ। यसका छुट्टै छुट्टै टपिकहरूमा आफ्नो स्किल डेभलप गरेर त्यही सर्भिस दिन सक्नुहुनेछ। तपाईले आफ्नो सोसल मिडियामा मैले यो सर्भिस दिइरहेको छु भनेर एड गरेर आफ्नो रुममा नै, यदि तपाईँ पसल खोल्न सक्नुहुन्न भने आफ्नो रुममा नै थोरै ठाउँमा नै क्लाइन्ट बोलाएर सर्भिस दिएर पनि इन्कम गर्न सक्नुहुनेछ। त्यसैले ब्युटी पार्लर आजको फर्स्ट आउँदो व्यवसाय हो। यसको डिमान्ड पनि बढ्दो छ। तपाईँ मालामाल बन्नको लागि, आफूलाई सक्षम र आत्मनिर्भर बनाउनको लागि आजै ब्युटी पार्लर सिकेर यो व्यवसायलाई सुरु गर्न सक्नुहुनेछ। नम्बर 6, टेलर। सिलाइ गर्नु पनि आजको एकदमै राम्रो व्यवसाय हो। आज कपडालाई भन्दा पनि सिलाउनको लागि बढी पैसा पर्छ। आज बुटिक खोलेर, टेलर खोलेर महिलाहरूले प्रशस्तै आम्दानी गरिरहेका छन्। त्यसैले तपाईँ पनि बेसिक, एडभान्स डिजाइनिङ कोर्सहरू गरेर बचेको समयको सदुपयोग गरेर टेलर सुरु गर्न सक्नुहुनेछ। तपाईँले यसको लागि एउटा मेसिन किनेर आफ्नो घरमा आफ्नै कोठाबाट व्यवसाय सुरु गर्न सक्नुहुनेछ। तपाईँले यसरी थोरै इन्भेस्ट गरेर पनि टेलरबाट प्रशस्तै आम्दानी गर्न सक्नुहुनेछ। घरमै बसी बसी बचेको समयमा एउटा मेसिन किनेर तपाईँले सामान्य भोटो, दौरा, टोपी, पेटीकोट जस्ता कुराहरू सिकेर पनि तपाईँले आफ्नो व्यवसायलाई सुरुवात गर्न सक्नुहुनेछ। यसको लागि धेरै लगानी पनि गर्नु पर्दैन, धेरै समय सिक्नु पनि पर्दैन। यदि तपाईँ आत्मनिर्भर बन्न चाहनुहुन्छ भने यी कुराहरू सिकेर आफूलाई सक्षम बनाउन सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ सक्षम बन्न सक्नुहुनेछ। तपाईँलाई महिलाले गर्न सक्ने यी टप 6वटा कामहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।